नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन पाणिनी गाउँपालिका दुर्गाफाटमा छु। पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखसँग पाणिनीको समसामयिक शिक्षाको विषयवस्तुमा जोडिएर कुराकानी गर्दैछु। पाणिनीमा दरबन्दी मिलान, विद्यालय समायोजन, कक्षा 1-7 को एकातिरको नतिजा, 8 को फरक नतिजा, कक्षा 9 एक ठाउँ छ भने कक्षा एससीको तर्फ अर्को नतिजा र 11-12 को अर्को नतिजा, अथवा समग्रमा पाणिनीको शिक्षाको विषयवस्तु, पाणिनीमा शिक्षकहरूको अवस्था, विद्यालयहरूको अवस्था र नयाँ वर्ष सुरु हुँदै गर्दा नयाँ शैक्षिक सत्रको सुरुवात, सोही विषयमा जोडिएर कुराकानी गर्दैछु। सबैभन्दा पहिला तुलसीलाई नमस्ते।
नमस्कार।
के छ पाणिनीको शिक्षाको अवस्था?
पाणिनीको शिक्षाको अवस्था यतिखेर हामी निकै व्यस्त छौँ। भर्खर भर्खर 8 कक्षाको नतिजा आएको छ, पूरक परीक्षाहरूको तयारीमा छौँ। रिटोटलिङ र रिचेकको नतिजा फेरि आइसकेको छ र अहिले हामी अब दरबन्दी मिलानमा पनि केन्द्रित छौँ र आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि आएका छौँ। त्यसै गरी अर्को विषय चाहिँ चर्चाको विषय विशेष अनुदानको कार्यक्रम पनि कार्यान्वयनको चरणमा छ।
खासै गरेर ठ्याक्कै विषयवस्तुमा जाँदै गर्दा पाणिनी गाउँपालिकाको शिक्षासँग जोडिएका कतिवटा विद्यालय?
हजुर विद्यालय हाम्रो यता नियम सरकारी विद्यालयहरू 54वटा विद्यालयहरू, दुईटा चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू, मद्रसाहरू 3वटा र यता चाहिँ प्राइभेट विद्यालयहरू पनि हाल सञ्चालित 3वटा।
3वटा।
हजुर।
यो कक्षा 11-12 सञ्चालन भएका विद्यालयको सङ्ख्या पाणिनीमा कतिवटा?
हजुर, पाणिनीमा 8वटा।
8वटा।
हजुर।
अनि कक्षा 10सम्म सञ्चालनका?
हाम्रो 8वटा।
8वटा।
हजुर
अनि 12 भन्दा माथि अथवा क्याम्पस लेभलमा चलेका विद्यालयको अवस्था कति?
हजुर। विद्यालय त हाम्रो यहाँ बहुप्राविधिक शिक्षालय एउटा चाहिँ हरिहर संस्कृत क्याम्पस
भनेपछि दुईवटा।
दुईवटा। हजुर।
अनि यो कुन बहुप्राविधिक शिक्षालय छ, त्यसको नाम छ?
अब पाणिनी बहुप्राविधिक शिक्षालय।
शिक्षालय, पाणिनी बहुप्राविधिक शिक्षालय र हरिहर
हजुर, साधारणतः त संस्कृत उच्च माध्यमिक विद्यालय त्यहाँ क्याम्पस पनि सञ्चालित।
उच्च माध्यमिक विद्यालय एउटा त्यहाँ क्याम्पस पनि सञ्चालन छ।
हजुर।
कक्षा 1-8 सञ्चालन भएका विद्यालयको अवस्था कति?
1-8 चलेका ठ्याक्कै 4वटा र माध्यमिक विद्यालयसँग जोडेर हेर्दाखेरि अब 8 चलेका चाहिँ 20वटा भन्न मिल्यो, ठ्याक्कै 1-8 चाहिँ 4वटा।
4वटा।
हजुर।
अनि 1-5 को
हाम्रो ठ्याक्कै 1-5 र 1-3 जोडेर नै ठ्याक्कै छुट्टा छुट्टी डाटा चाहिँ म निकालेको छैन, फेरि भर्खरै समायोजनमा पनि हुँदैछन्। 54वटा विद्यालयमध्ये अब 20वटा हाम्रो यतैका परे मावि र निमावि, 34वटा विद्यालय 1-5 सञ्चालित।
भौगोलिक सुगमताका हिसाबले सबैभन्दा सुगम विद्यालय र भौगोलिक अवस्थाका हिसाबले सबैभन्दा दुर्गम विद्यालय
हजुर हजुर।
कुन कुन?
पाली अडगुरी दुर्गाफाँट सेरोफेरोका विद्यालयहरूलाई हामी सुगमको रूपमा लिन सक्छौँ।
7-8-3 को, 7-8 को र 3 को भनौँ।
हजुर, 3को विद्यालय खास गरी यो हाम्रो सन्धिखर्क पाल्पा जाने बाटोको आसपासका यो विद्यालयहरू, त्यसै गरी हाम्रो वडा नम्बर 2 का डाँडा कटेरी र वडा नम्बर 5 को भर्तापुर तर्फका विद्यालयहरू अलिकति चाहिँ विकटका रूपमा छन्।
हजुर, छन्। अब यो रह्यो विद्यालयको भौतिक अवस्थितिबारे।
हजुर।
के छ, कुनै विद्यालयमा दरबन्दी कमी भएको अवस्था अथवा शिक्षक स्टाफ कमी भएको अवस्था छ पाणिनीमा?
कतिपय विद्यालयहरूमा छ।
त्यस्तो अवस्था छ।
हजुर।
यो अवस्था पुरा गर्नका लागि पालिका अथवा शिक्षा शाखाबाट कुनै पहल नभएको कारणले हो कि माथि सङ्घले अथवा प्रदेशले पठाउनु पर्ने?
यो अलिकति दरबन्दी मिलान र विद्यालय समायोजन समयमा भएन, एउटा यो कारण पनि हो र त्यसलाई पनि शिक्षक सङ्ख्या कमी हुन नदिन गाउँपालिकाले चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षक अथवा चाहिँ यहाँबाट अनुदान उपलब्ध गराएर पनि चाहिँ व्यवस्थापन गरेको छ र हामी अब विद्यालय समायोजन र दरबन्दी मिलान गरिसकेपछि अझ चाहिँ त्यसमा सहजता हुनेछ।
यो माथिको शिक्षा ऐनका कारणले पाणिनी गाउँपालिकाको शिक्षाको गुणस्तर घटाउने अथवा शिक्षामा कोही समस्या छ?
माथिको ऐनको कारणले अलिकति चाहिँ अब व्यवस्थापन समितिमा अब राजनीतिक दलको प्रभाव रहने होइन, समयमा गठन नहुँदै चलखेल हुने त्यस्ता छन् होइन। सम्भवतः चाहिँ शिक्षा ऐन सुध्रिएको आउँदैछ, त्यसले सङ्घीय शिक्षा ऐन आइसकेपछि कतिपय कुराहरू जुन चाहिँ शिक्षाको सुधारमा हुनुपर्ने कुराहरू हुन्, स्वतः नै केही कुराहरू चाहिँ समाधान हुन्छन् जस्तो मलाई लाग्छ।
अब ठ्याक्कै पाणिनीको ग्राउन्डमै आउँ।
हजुर,
पाणिनी गाउँपालिकाको शिक्षा शाखामा कर्मचारीको सङ्ख्या दुईजना हुनुहुन्छ, एकजना प्राविधिक र एकजना शिक्षा प्रमुख।
हामी दुईजना छौँ। हजुर, एकजना प्राविधिक, एकजना शिक्षा अधिकारी।
पाणिनी गाउँपालिकामा हालै एउटा नतिजा आयो कक्षा 8 को, जो सार्वजनिक हुँदै गर्दा सामयिक सञ्जालमा देखि लिएर हरेक अभिभावकको मन मस्तिष्कमा एउटा टुच्च शब्द रह्यो, यो नतिजा कमजोर आउँदै गर्दा यहाँको शिक्षकहरूले पढाउन जानेन कि पालिकाले ध्यान दिएन कि,
हजुर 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 हजुर
अझै पनि अभिभावकले मेरो विद्यार्थी पढ्न नगएर अथवा पढ्न नजानेर यो अवस्था आएको भन्ने स्वीकार्ने पक्षमा छैन, अझै पनि छैन।
हजुर हजुर हजुर।
तर यो नतिजा आउनुमा शिक्षा शाखाको आकलन कहाँनिर?
यो नतिजा आउनुमा धेरै पक्ष जिम्मेवारी हुन्छ, कसैको चाहिँ थोरै हुन्छ, कतिपयको धेरै हुन्छ। मुख्य जिम्मेवारी कसको भन्दाखेरि विषयगत शिक्षकको, विद्यालय प्रशासनको, र त्यस्तै गरी अभिभावकको पनि उत्तिकै जिम्मेवारी हुन्छ। किन भन्दाखेरि यहाँलाई हामीले चाहिँ बच्चा तयारीका साथ पढौँ पढौँ गर्ने लाग्ने बच्चा चाहिँ पठायौँ भने पक्कै पनि शिक्षकहरूले उसलाई चाहिँ नकारात्मक कुरा त भर्नुहुन्न, राम्रै पढाउँछु राम्रै गर्छु भनेर खटिनु भएको छ। त्यो तर्फमा बच्चालाई तयारी गराउने अभिभावकको जिम्मा हो र तयारीका साथ गएको बच्चालाई पूर्णता दिने विषयगत शिक्षक, विद्यालय प्रशासन, त्यहाँको विद्यालय व्यवस्थापन समिति र गाउँपालिका सबैको हात रहन्छ।
नतिजाको हिसाबले कक्षा 8 कोमै जाउँ, सर्वोत्कृष्ट नतिजा प्राप्त गर्ने र स्तरीयताको हिसाबले सबैभन्दा कमजोर नतिजा ल्याउने विद्यालय एक एकवटा भन्नुपर्दा
हजुर हजुर। पक्कै पनि यहाँले भने चाहिँ हाम्रो नजिकै रहेको भानु माध्यमिक विद्यालयको नतिजा अत्यन्त राम्रो छ। हाम्रो कमला मावि, शिवमदन मावि लगायतका केही विद्यालय, अर्बका आवी लगायतका केही विद्यालयहरूको चाहिँ नतिजा अलिकति कमजोर आएको छ।
कमजोर छ। यो एउटा थोरै निर्मम प्रश्न गरौँ है,
हजुर
यो नतिजा ल्याउनुभन्दा ठिक 24 घन्टादेखि पहिला 48 घन्टाको बिचमा एउटा बैठक बस्यो र त्यो 0 भएको चिजलाई 1 बनाउनलाई चाहिँ केही प्रकारको चाहिँ सहमति भयो भन्ने कुरा नि आएको थियो, सत्यता के हो?
हजुर हजुर हजुर। त्यो कहिलेकाहीँ परीक्षणको क्रममा के हुन्छ भन्दाखेरि अब 18 आए उत्तीर्ण सम्बन्धित विषयमा हुन्छ, अब 17 ल्याएका विद्यार्थीहरूलाई होइन फेल किन गर्ने भन्ने कुरा पनि रहन्छ होइन। फेरि कपीमा हुन पनि भएर पुष्टि गर्ने आधार नभइकन त हुँदैन होइन।
हुँदैन,
त्यस्तो सामान्य कुराको संवेदनशीलता एसईमा पनि प्लस टूमा पनि जताततै हेरिन्छ होइन। हामीले चाहिँ आधिकारिक नतिजा त्यो अवास्तविक चाहिँ होइन, कपीमै नभएको चाहिँ होइन।
वास्तविक भनेपछि 14मा केही थपेर 18 पुर्याइयो,
होइन, त्यस्तो चाहिँ मार्जिन त्यति ठुलो छैन।
त्यति ठुलो होइन।
हजुर।
अनि यो यस्तो विद्यालयको भनेको सङ्ख्या भनेको 4 भन्ने सुन्न आएको थियो, सही हो? थोरै ठ्याक्कै पोइन्टमा नपुगेर अलिअलितिरबाट पोइन्टतिर पुर्याइएको 4 भन्ने सुन्न आएको थियो
त्यहाँ चाहिँ यहाँले भन्दै गर्दा प्रारम्भिक चरणको त हुनसक्छ, त्यसमा पनि कहिलेकाहीँ रिटोटलको, रिचेकको कुरा, इन्ट्रीमा समस्या इत्यादि समस्या, जति राम्रो गर्छु भन्दा भन्दा पनि कहिलेकाहीँ केही प्राविधिक त्रुटिहरू हुन्छन्।
इत्यादि कारणले
त्यो प्राविधिक त्रुटि भए स्वीकार्नुपर्छ।
भयो।
कहिलेकाहीँ अब तपाईँको राष्ट्रिय परीक्षा बोर्डका नतिजाहरू लगायतका नतिजामा पनि कहिलेकाहीँ हुन्छन्। त्यसमा चाहिँ हामीले अब सार्वजनिक सूचना केही त्यस्तो भएको भए यति दिनभित्र निवेदन दिनुहुन भनेर चाहिँ सूचना आह्वान गर्छन्, त्यो अनुसार सच्चिने प्रक्रिया पनि रहन्छ। तर कपीमै नभएको कुरा चाहिँ बाहिर उसमा आएको चाहिँ होइन।
दर्शकहरू, यति बेला हामी पाणिनी गाउँपालिका शिक्षा शाखा प्रमुखसँग कुराकानी गर्दैछौँ पाणिनीको शिक्षा अवस्थासँग जोडिएर। पाणिनीमा जो नतिजा आयो कक्षा 8 को, त्यो आफैमा सार्वजनिक भइसक्दै गर्दा एकातिर पब्लिकले आफ्नै प्रकारको नैतिक दबाब विद्यालय र शिक्षकहरूलाई दिएको छ, एकातिर अब विद्यार्थी त्यो विद्यालयमा पढाउनुभन्दा पहिला अर्को विद्यालय सार्दिने कि नसार्दिने भन्ने बेला पनि अब शैक्षिक नयाँ सत्र सुरु भइराख्दै गर्दा त्यसले ल्याउला पालिकाले, कार्यपालिकाले, शिक्षा शाखाले, शिक्षा समितिले हुँदै पालिकाले पनि एउटा निर्णय चाहिँ महत्त्वपूर्ण पक्कै पनि लिएला।
हजुर। हजुर।
सुन्दैछु कार्यपालिका बैठक अब नजिकै बस्दैछ, त्यसले पनि केही महत्त्वपूर्ण निर्णय गर्ला।
हजुर। हजुर।
यो त रह्यो नतिजा 8को मात्रै।
हजुर।
अनि 1देखि त्यो 8 छोडेर 9, 10 सम्मको अब त सबैको रिजल्ट आयो,
हजुर हजुर। हजुर।
नतिजा कस्तो छ? सन्तोषपरक छ?
पक्कै पनि यहाँले भने चाहिँ विद्यालयका नतिजाहरू मुख्यतया विद्यालयसँग नै रहन्छ। हामीले चाहिँ अब आवश्यकता अनुसार झिकाएर गर्छौँ र 3 र 5 को प्रारम्भिक नतिजाहरू हेर्दै गर्दा अझै हामी चाहिँ पब्लिस गरेका छैनौँ, हेर्दै गर्दाखेरि 8को तुलनामा केही राम्रो भए तापनि त्यो तल्लो कक्षा भएको कारणले स्वभावैले राम्रो देखिने हो र त्यो पनि समग्रमा सन्तोषजनक छैन भन्नुपर्छ।
छैन, छैन। अनि अब हामी थोरै कारणमा हो, यो तपाईँ एक पालिकामै भइसके पछाडि एक त तपाईँ त्यो शिक्षक बरु चाहिँ 10 बजे गएर 4 बजे घर जानुहुन्छ होला, तपाईँ त बिहान 9 बजे कार्यालयमा आएपछि 8 बजीसम्म, उस्तै भए 9 बजे चाहिँ तपाईँ 9 बजीसम्म चाहिँ देखिन्छ
हजुर। हजुर। कहिलेकाहीँ म अब बिहानै 7-8 देखि 9-10 बजीसम्म पनि लागिरहेको छु।
लाग्नुहुन्छ। तर सबैको सुन्नुपर्ने ठाउँ तपाईँले, शिक्षकको तलब गएन भने पनि सुन्ने तपाईँले नै हो, अनि विद्यार्थी फेल भए पनि सुन्ने तपाईँले नै हो।
हजुर। हजुर। हजुर।
त्यो अवस्थाबाट आउँदै गर्दा अहिले ठ्याक्कै तपाईँको शाखामा कर्मचारीको सङ्ख्या दुई दुई मात्रै, जनशक्ति प्रशस्त हो अथवा कसो के
कर्मचारीको सङ्ख्या 2। होइन, जनशक्ति शिक्षा शाखामा अत्यन्त अभाव।
अभावै हो?
हजुर।
पाणिनी गाउँपालिकाको समग्र 56 57 विद्यालयसँग कुरै गर्दा भौतिक अवस्था कस्तो छ विद्यालयहरूमा?
हजुर।
यो माविका ठुला विद्यालयहरू त लगभग लगभग सबै पुरा छ भन्ने बुझिन्छ।
भौतिक हिसाबले म डुल्दै गर्दाखेरि म आएको 2.5 महिना जति भयो, 2-2.5 महिना भयो र भौतिक हिसाबले त्यति जीर्ण अवस्थामा रहेका विद्यालयहरू छैनन्।
छैन, छैन,
भौतिकले नतिजालाई त्यति ठुलो असर पार्दैन, केही पार्छ।
केही
नतिजालाई असर पार्ने तत्त्वमध्ये भौतिक तत्त्व पनि हो, तर त्यति ठुलो असर पार्दैन र हाम्रा विद्यालयहरू अत्यन्तै बारबन्दले बाँधेका, दयनीय, त्यस्तो भौतिक हिसाबले त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन। भनेको अहिलेको नतिजा ल्याउनमा विद्यालयको संरचना मुख्य दोषी थिएन,
संरचनालाई ठुलो दोष दिनु मिल्दैन, होइन।
मिल्दैन। कति
केही आंशिक चाहिँ हुनसक्छ, त्यहाँको उज्यालो प्रकाशका कुराहरू, सफा कोठा, उज्याला कोठा, त्यसले पनि केही प्रभाव त पार्छ, तर त्यसलाई चाहिँ धेरै पर्सेन्ट दिनै मिल्दैन।
त्यो फरक पर्ला पर्छ। यो ठ्याक्कै भन्दै गर्दा यो दुर्वासेश्वर मावि र भरतपुरलाई हामीले एक फेर चाहिँ थोरै कनेक्सन गऱ्यौँ भने त्यहाँको नतिजा र यो दुर्वासेश्वर माविको अथवा यो सुगमता र दुर्गमताको बिचबाट आएको नतिजाले के सन्देश दिन्छ अब?
हजुर। हजुर। अहिलेको 8को नतिजा हेर्ने हो भने त अब भरतपुरको पनि ठिकै ठिकै छ, सन्तोषजनक नभए पनि त्यति धेरै चाहिँ कमजोर देखाएको छैन। दुर्गममा रहे तापनि, दुर्गममा म त अझै पुगेको छैन, दुर्गममा रहेर केही सुविधा अभावको बिच पनि त्यो खालको नतिजा आएको छ, एकदमै राम्रो मान्नुपर्छ। दुर्वासेश्वरको अब टप 5 भित्र परे पनि सुगमताका हिसाबले अझै राम्रो चाहिँ आउनु पर्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
अपेक्षा चाहिँ थियो।
पक्कै पनि उहाँहरू त्यतातिर लाग्नुहुन्छ।
भनेपछि अब हामी पाणिनी गाउँपालिकाको शिक्षाको समितिको विषयवस्तु जाउँ।
शिक्षा समिति। हजुर।
यो समितिले के कस्ता कामहरू गरेको छ यो गुणस्तर सुधार्नमा अथवा यसलाई स्थिर राख्नका लागि त्यो समितिको के भूमिका रहन्छ?
हजुर। म पहिलोपटक अब पहिलो बैठकमा सहभागी भएँ, एक दुईवटा बैठकमा मात्रै सहभागी भएको छु, धेरैमा त भएको छैन। पक्कै पनि यहाँ भएका शिक्षाको गुणस्तर सुधार्ने, शिक्षामा देखिएका मुख्य चुनौतीहरू, मुख्य समस्याहरू, आंशिक समस्याहरू त यत्तिकै हल हुँदै जान्छन्, शाखाबाट हुन्छन्, अब दैनिक हाम्रो प्रशासनिक हेर्ने क्रममा पनि समाधान हुन्छन् र मुख्य चुनौतीहरू समाधान गर्ने, समाधान सके आफै गर्ने, नभए चाहिँ कार्यपालिकाले सिफारिस गर्ने शिक्षा समिति मार्फत नै हो र गुणस्तर सुधारको लागि शिक्षा समिति पनि निर्मम भएर अघि बढ्ने।
यो खास यो अब यो शिक्षा समितिको एउटा दायित्व अन्तर्गतमा यो विद्यालय समायोजन, दरबन्दी मिलान लगायतका विषयवस्तु पनि पर्छन् भन्ने चाहिँ जहाँसम्म मैले बुझेको छु।
हजुर। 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 हजुर।
पाणिनी गाउँपालिकामा यो वर्ष शैक्षिक वर्ष अर्थात् यो नयाँ शैक्षिक वर्ष सुरु हुँदै गर्दा 83मा यो दरबन्दी मिलान र विद्यालय समायोजनको केही रणनीति छ?
पक्कै पनि हामीले 2082मा भर्ना भएका विद्यार्थीको डाटाले मुख्य आधार बनाएर सङ्घीय सरकारले पनि अब 21 गतेबाट विद्यालय सञ्चालन भनेको छ र 15 गतेदेखि भर्ना भनेको छ। यो हिसाबले पनि सङ्घीय सरकारले भनेको अवधिमा हामीले चाहिँ दरबन्दी मिलानका प्रारम्भिक कुराहरू, कुन विद्यालय रहने नरहने सबै कुराहरू टुङ्गाइदियौँ भने विद्यालयलाई पनि कुन विद्यालयमा चाहिँ विद्यार्थी भर्ना गर्ने, पाठ्यपुस्तक वितरण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यकिन हुन्छ। हामी अब एक हप्ताभित्र लगभग लगभग दरबन्दी मिलानको खाका, यति विद्यालय रहने नरहने, यो विद्यालय रहने नरहने अथवा यी विद्यालयहरू भर्नाका लागि विद्यालयले कता लाने भन्ने समस्याहरू मलाई लाग्छ हाम्रो तयारीका हिसाबले एक हप्ताभित्र चाहिँ टुङ्गिँदैछन्।
एक हप्ता भन्नाले वैशाखको 16, 17, 18तिर
16-17 खास एक हप्तामा धेरै कुराहरू टुङ्गिन्छ र विद्यालय सञ्चालन हुनु पूर्व
भनेको 21 गतेबाट सुरु हुँदै गर्दा 20 गते सबै कुरा थाहा हुन्छ भन्न सकिन्छ।
20 गतेभित्र सबै कुराहरू आउँछ।
सबै कुरा आउँछ।
हजुर,
21 गते बल्ल कहाँ विद्यालय, कुन विद्यालयमा कुन विद्यार्थीलाई भर्ना गर्ने भन्ने कुरा अभिभावकहरू त्यतातिर लाग्नुहुन्छ।
त्यो कुरा चाहिँ भर्ना गर्ने कुरा चाहिँ 15 गतेभित्र नै टुङ्गाउने तयारी छ हाम्रो। 21 गतेभित्र चाहिँ खास गरी शिक्षकहरू पनि कता कता जाने भन्ने चाहिँ त्यो टुङ्गाउने हाम्रो तयारी छ।
ए भनेपछि पाणिनीको विद्यालयमा कक्षा 1-3 कहाँ चल्दैछ, 1-5 कहाँ चल्दैछ अथवा बाल विकास कहाँ चल्दैछ भन्ने कुराको चाहिँ टोटल निर्णय चाहिँ 2083 साल वैशाख 15 गते आउँछ।
हजुर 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 हजुर
यो ढुक्क भयो। र त्योभन्दा पछाडि म कुन विद्यालयमा पढाउन जाने भन्ने कुराको विषयको शिक्षकको कुराकानी छ, त्यो चाहिँ 20 गते थाहा हुन्छ,
हजुर। 20 गतेभित्र चाहिँ
21 गते पढाउन जानुहुन्छ।
21 गते शिक्षकलाई थाहा हुन्छ कुन विद्यालयबाट कुन दरबन्दी कट्ने थाहा हुन्छ र उहाँलाई चाहिँ पत्र दिएर सम्बन्धित विद्यालयमा जाने समय चाहिँ केही समय चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
हुन्छ, थाहा हुन्छ। केही समय बिचमा राख्दा राख्नुपर्छ। अर्थात् सबै विषयवस्तु वैशाख 20 गतेसम्म टुङ्गिन्छ, त्यसरी चाहिँ बुझ्न सकियो।
हजुर
अनि हामी थोरै ग्राउन्डमै जाउँ।
हजुर।
पाणिनीमा कतिवटा विद्यालयहरू यो 1-3 मा नभएर अलि तल जाउँ, बाल विकासमा पुग्दैछ।
भौगोलिक हिसाबको कुरा हामीले दिएको सिफारिस अनुसार कार्यदलले शिक्षक विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलान कार्यदल प्लस शिक्षा शाखाको रिपोर्टिङका आधारमा भौगोलिक हिसाबले कुन विद्यालय रहने भन्ने विषय चाहिँ कार्यपालिकाले अन्तिम टुङ्गाउनेछ र मोटामोटी अहिले देखेको सबैसहित हाम्रो चाहिँ 16-17वटा हो। प्रारम्भिक चरणमा दुई तिनवटा विद्यालयहरू, 3-4वटा विद्यालयहरू
चाहिँ बाल विकासमा आउँदै हुनुहुन्छ।
भौगोलिक हिसाबले चाहिँ राख्नुपर्छ भन्ने चाहिँ छ। यो हिसाबले हेर्दाखेरि तपाईँको 14-15वटा विद्यालयहरू हाम्रो, त्यसमध्ये 3-4वटा विद्यालयहरू, 5-7वटै विद्यालयहरू चाहिँ 1-3 मा आउने, हाम्रो 10-11वटा विद्यालयहरू करिब करिब बाल कक्षामा आउने।
भनेपछि 15वटा विद्यालयहरू यो बाटो तरिकाले
हजुर
तल झार्दै हुनुहुन्छ,
हजुर, भौगोलिक हिसाबको टुङ्गो यताबाट लाग्छ।
त्यो कार्यपालिकाले लाग्यो।
हजुर, प्रारम्भिक चरणमा देखेका 18वटा विद्यालयमध्ये अब भौगोलिक हिसाबले 3टा बस्ने भयो भने 15वटा हुन्छ, 4वटा बस्ने भने 14वटा हुन्छ।
त्यसै सम्भावित बाल कल्याण आधारभूत विद्यालय यो पाणिनी 5 दुम्सिला क्षेत्रको एउटा विद्यालय सब
हजुर हजुर, त्यो पनि भौगोलिक हिसाबले कठिन रहेको भनेर त्यो पनि चर्चामा आएको पनि।
एउटा भौगोलिक हिसाबले चाहिँ त्यसलाई हेरिएको छ, विद्यालय बाल कल्याण नै हो।
हजुर हजुर
अनि एउटा यो सीता आधारभूत विद्यालय पाणिनी 6 धाटीबाङ जुखुती, त्यो एउटा चाहिँ दुर्गमताको हिसाबले हेरिएको।
हजुर हजुर हजुर।
अनि अर्को
अर्को हाम्रो डाँडा कटेरीमा रहेको
पाणिनी गाउँपालिका वार्ड नम्बर 2 डाँडा कटेरीमा रहेको
अर्को सिद्ध, सम्भवतः सिद्ध प्राथमिक विद्यालय, जसमा चाहिँ बाल विकासमा पनि उच्च विद्यार्थी सङ्ख्या, भौगोलिक हिसाबले पनि केही कठिनाइ, तुलनात्मक रूपमा यिनी दुईटा विद्यालयको भन्दा थोरै कम तर कठिनाइ स्तर भएको र बाल कक्षामा पनि 13 जना विद्यार्थी रहेको अवस्था देखियो।
अवस्थाको कारणले त्यो चाहिँ देखिएको छ।
हजुर,
अहिले यो भौगोलिक हिसाबले हेर्दै गर्दा पाणिनी 8 को त मधुलेखको विद्यालयलाई कसरी हेरिएको छ?
मधुलयको विद्यालय हाल 1-5 सञ्चालित छ
1-5 छ भनेपछि त्यो गयो भने पनि कक्षा 3 मा जाने हो र जाने अवस्था चाहिँ छैन,
र विद्यालयमा विद्या पुरै जाँदैन, एकैपटक चाहिँ हाम्रो 5 चलेको बाल कक्षामा चाहिँ झर्ने, अहिले चाहिँ 1-3 मा झर्ने अवस्था छ।
बाल कक्षामा जाँदैन। अहिले के छ, कक्षा 3 मा जाने अवस्था छ छैन,
विद्यार्थी सङ्ख्या अत्यन्त न्यून छ।
न्यून छ। अनि ठ्याक्कै 1-3मा जानेहरूको सङ्ख्या चाहिँ यसपटक बढिरहेछ अथवा बाल कक्षामा जानेको सङ्ख्या बढी छ, अलि बढी छ, धेरै छ।
1-3बाट बालकक्षामा घटुवा हुनेको विद्यालय धेरै छ।
अनि यो कार्यदलले 18वटा विद्यालय दियो हामीलाई अहिले यो प्रक्रियामा लानको लागि डाटामा।
डाटामा एकचोटि हामी विधि पास गरेपछि डाटामा त फेरि पनि खेल्छौँ, प्रारम्भिक चरणमा त्यो देखिया छ।
हजुर, 18वटा विद्यालय देखियो।
हजुर, हामी चाहिँ अहिले मुख्य गरी खटेको विधिमै हो, विधिमै हो।
विधिमै हो, हामीले विधिलाई टेकेर गएका छौँ
अब विधिले अब मेरो तेरो भन्दैन, विधि पास भइसकेपछि भौगोलिक हिसाबले कुन कुन बचाउने त्यो बाहेकको चाहिँ त्यही विधि अनुसार नै छिर्छौँ हामी।
भन्दैन। यो जुन विधिको कुराकानी आयो नि, सिस्टमको कुराकानी, यो सिस्टम चाहिँ यो शिक्षा ऐन हो अथवा ए पालिकाकै के त्यस्तो विधि बन्यो अथवा यो कुन विधि चाहिँ के हो, धारा चाहिँ कुन कुन सिस्टम लागु हुने हो यहाँ?
हजुर, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पहिले त हामी नेपालको संविधानबाट सुरु गरौँ। संविधानले आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहलाई भनेको छ। यद्यपि आधारभूत तहको पूर्ण रूपमा दिएको छ, माध्यमिक तहको दिएको छैन। र त्यसपछि आउँछ स्थानीय सरकार सञ्चालन ऐनले फेरि गाउँपालिकाको विद्यालय समायोजन र शिक्षक दरबन्दी मिलान भनेर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहहरूलाई चाहिँ जिम्मेवार प्रदान गरेको छ। त्यसपछि चाहिँ तपाईँको विद्यालय समायोजन तथा एकीकरण नियम एकीकरण कार्यविधि भनेर चाहिँ बनेको छ, सङ्घीय सरकारले बनाएको। त्यसले चाहिँ मापदण्डमा अलि धेरै विद्यार्थी राखेको छ। त्यसरी हाम्रो जस्तो भूगोलमा रहेका विद्यार्थीहरूलाई अन्याय हुने खालको छ। त्यसपछि अर्को आधार हामीले चाहिँ शिक्षक दरबन्दी मिलान कार्यविधि सङ्घीय सरकारको 2076 बनेको, त्यसलाई पनि आधार लिएका छौँ। समायोजनको लागि समायोजन तथा एकीकरण कार्यविधिलाई आधार लिएका छौँ, सङ्घीय सरकारले बनाएको। र शिक्षक कसरी काट्ने र काटिएको शिक्षकले रोड्ने प्रक्रिया के हुने भन्ने कुरा चाहिँ शिक्षक दरबन्दी मिलान कार्यविधि 2076लाई चाहिँ आधार बनाएका।
आधार बनाएका छौँ।
हजुर
यो सबै नीति नियम कानुन र विधि पद्धति हुँदा हुँदै पनि कतै कतै त कार्यदलले आफै मूल्याङ्कन गर्ने भयो,
हजुर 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 हजुर
जस्तै तपाईँले लिएका 3-4वटा विद्यालयको कतै फेरि यो अब ठ्याक्कै आउँदै गर्दा नेपाल अहिलेको अवस्थामा गणतान्त्रिक पद्धतिमै चलेको देश, यो राजनीतिक दलको सिस्टमबाट चलेको देश, त्यहाँनिर भोलि बिहान अत्यन्तै मापदण्डभन्दा तल विद्यार्थी रहेकै अथवा त्यो पद्धति अब यो कार्यदलले दिएको सिस्टममा पुगेकै, तर चाहिँ त्यो दलीय पहुँचका आधारमा त्यो राख्नुपर्ने दबाब स्थानीय समुदायबाट आउने अवस्थाप्रति यो शिक्षा समिति शिक्षा शाखा कति सजग छ?
हजुर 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 हजुर। यहाँले यो प्रश्न पनि गम्भीर उठाउनु भयो र हामीले भौगोलिक हिसाबले रहनुपर्ने विद्यालय कार्यपालिकाबाट निर्णय हुन्छ, विधि पनि कार्यपालिकाबाट पास हुन्छ र त्यो भौगोलिक हिसाबले रहने बाहेक अरू विद्यालयको हकमा हामी विधि अनुसार नै चल्छौँ। कहीँबाट दबाब आएर ठुलै प्रेसर आए पनि त्यसलाई बचाउने नबचाउने भन्नेतिर चाहिँ हामी जाँदैनौँ, विधिमै छिर्छौँ।
विधिमै छिर्नुहुन्छ।
हजुर
यो पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको प्रमुखकै हिसाबले तपाईँ धेरै विद्यालयमा आफै पनि जानुभएको छ।
हजुर हजुर
नगएको भए पनि यो 83मा तपाईँ पाणिनीको कुनै पनि विद्यालयमा जान बाँकी चाहिँ नराख्नुहोला, यो हामीले आग्रह गर्छौँ।
हजुर
यो पाणिनीको यो विद्यालयहरूमा यो डिजिटल प्रणाली अर्थात् न्यूनतम एउटा कम्प्युटर ल्यापटपसम्म पुगेको अवस्थाको विद्यालयहरूको अवस्था के छ अथवा नपुगेको अवस्था पनि हो?
हजुर हजुर हजुर। यहाँले यो सबै विद्यालयमा पुग्नु होला भन्नुभएको छ, म त्यहीबाट सुरु गरेँ। मेरो ठुलै प्रयत्न रहनेछ। अरू शाखाको काममै मर्का पुग्ने गरी म हिँड्न चाहिँ मिल्दैन।
मिल्दैन।
अब यहाँको शिक्षा प्रशासन सम्हाल्नु पनि ठुलो चुनौतीपूर्ण छ, विद्यालय धेरै छन्, पहिलो कुरो त्यहाँबाट जोडेँ। र हाम्रो प्रधानाध्यापक बैठकमा पनि केही विद्यालयहरूले कम्प्युटर नभएको भनेर एक दुईवटा विद्यालयले चाहिँ भन्नुभएको छ, भएको पनि बिग्रिएको भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले अध्ययन गरेर, थप अध्ययन गरेर नै त्यो के कसरी पुर्याउन सकिन्छ, उहाँहरूले तत्काललाई चाहिँ हामीले लिडर विद्यालयको सहयोग लिएर काम गर्नुहोस् भनेका छौँ। र हाम्रो अत्यन्त विद्यार्थी सङ्ख्या अत्यन्त न्यून, फेरि ठुलो लगानी गर्नु पनि उचित हुन्छ कि हुँदैन, त्यो सबै कुरा बुझेर र डिजिटलतर्फ जाँदै गर्दा विद्यालयलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामी उपलब्ध गराउनेतर्फ चाहिँ केन्द्रित हुनेछ।
कम गर्न दिनुहुन्छ। पक्कै पनि दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखसँग पाणिनीको समग्र शैक्षिक अवस्था र नयाँ शैक्षिक सत्र 2083 को तयारीसँग जोडिएर कुराकानी गरेका छौँ। यो अलि भर्खरै मात्रै अब सबैलाई सबैभन्दा बढी चाहिने विषयवस्तु भनेको भर्ना प्रक्रिया सुरु हुँदैछ।
हजुर।
यो भर्ना प्रक्रिया सुरु हुँदै गर्दा सङ्घीय सरकारको एउटा नीति छ।
हजुर।
यही नीतिलाई कोही स्थानीय तहले नमानेर, सजिलो भाषामा नमानेर आफ्नै तरिकाले, किन भन्दा विद्यार्थी नमानेर भनेर नमानिदिएर भनौँ अलि सजिलो भाषामा, किनभने विद्यार्थीको त्यो क्यालेन्डरमै समस्या पर्ने भएको कारणले गएको छ भनेको छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
पाणिनी गाउँपालिकाले त्यो सङ्घीय नीति नै ओके गरेको छ अथवा यसले पनि केही पद्धति नयाँ लिएको छ?
यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पाणिनी गाउँपालिकाले सङ्घीय सरकारले लिएको नीति अनुरूप नै अघि बढेको छ अहिलेसम्मलाई
अघि बढेको भनेपछि विद्यार्थी भर्ना प्रक्रिया 21 गते 21 गते नै रहन्छ।
21 गतेदेखि। हजुर।
अनि यो कैयौँ विद्यालयहरूमा यो भर्ना शुल्कहरू पनि जोडिन्छन्।
हजुर हजुर।
यो निजीतर्फ पनि कतै सरकारीतर्फ पनि अर्को नाम लिएर हुन्छन्।
हजुर। हजुर।
पाणिनीमा त्यो अवस्था छ कि छैन अथवा यो भर्ना शुल्क सम्बन्धी के छ व्यवस्था अहिले चाहिँ?
भर्ना शुल्क सम्बन्धी यहाँले भन्नुभयो, अब प्रत्येक वर्ष भर्ना हुने गरी शुल्क नलिने भनेर केन्द्रीय सरकारले भनेको छ र वैशाखको भर्ना पनि ढिला चाहिँ हुने भएको कारणले होइन त्यो चाहिँ पूर्ण लिन मिल्दैन भन्ने चाहिँ कुरा आएको छ। सङ्घीय सरकारबाट जे जे कुरा आएको छ मैले संस्थागत विद्यालयले फोनै गरेर चाहिँ जानकारी चाहिँ गराएको छु।
भनेपछि हुबहु केन्द्रबाट
त्यसमा चाहिँ कमी कमजोरी चाहिँ नहोस् र तपाईँहरू चल्नै नसक्ने अवस्था पनि नहोस्। खास गरी केन्द्रीय सरकारले मलाई लाग्छ यहाँका यिनी संस्थागत विद्यालयहरूले अत्यन्त चर्को शुल्क चाहिँ मैले लिएको चाहिँ पाएको छैन।
भएको छैन।
त्यसमा पनि सङ्घीय सरकारले भने बमोजिम गर्नु गराउनु हुन भनेर म आफै पनि फोन गरेको छु।
भनेपछि पाणिनी गाउँपालिकाको शिक्षामा केन्द्रले जुन विषयवस्तु अथवा जुन निर्देशन गरेको छ अथवा जुन मापदण्ड तोकेको छ सही अनुसार नै गर्नुपर्ने अपरिहार्य छ।
अहिले सोही अनुसार नै गर्ने भनेर हाम्रो शिक्षा समिति, हाम्रो चाहिँ गाउँपालिका सिङ्गो चाहिँ लागेको छ।
पाणिनी गाउँपालिका शिक्षा युवा खेलकुद शाखा प्रमुख तुलसीराम न्यौपानेसँग समग्र पाणिनीको शिक्षा अवस्था र शैक्षिक सत्र 2083 को सुरुवातीको तयारीसँग जोडिएर यति बेर कुराकानी गऱ्यौँ। समग्रमा पाणिनीको शैक्षिक अवस्था 82 भन्दा 83मा फरक बन्दैछ भन्ने नतिजा देखिएको छ। यसको एउटा प्रारम्भिक लक्षण भनेको शिक्षा समिति, शिक्षा शाखा, पाणिनी गाउँपालिका कार्यपालिका र सिङ्गो पालिकाको टिमको तयारी, विद्यालय समायोजन, दरबन्दी मिलान र थप राम्रो बनाएर लिएर जानुपर्छ भन्ने तयारीले देखाएको छ। हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका तर्फबाट पाणिनीवासी सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावकसँगको सुझाव अथवा सल्लाह के हो?
धन्यवाद, यहाँलाई महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ र सम्पूर्ण अभिभावकलाई म के भन्न चाहन्छु भन्दाखेरि अब अभिभावकले गर्नुपर्ने के हो भन्दाखेरि विद्यार्थीहरूलाई तयारीका साथ पठाउने। उहाँले धेरै गर्नु पर्दैन, उहाँले विद्यार्थीलाई तयारीका साथ पठाउने, जो कि विद्यार्थी पढौँ पढौँ खालको भावना लिएर विद्यालयमा जाओस्। त्यसपछि विद्यालयमा तयारीका साथ गएको विद्यार्थीलाई विद्यालय प्रशासन, विद्यालयका विषयगत शिक्षकहरूले त्यसलाई थप मलजल गरेर पूर्णता दिने हो। त्यो काम चाहिँ मुख्य गरी विद्यालय प्रशासन, विषयगत शिक्षकको ठुलो भूमिका रहन्छ। त्यसपछि त्यो पूर्णता दिनको लागि त्यसमा केही कमी कमजोरी छन् कि, थप अतिरिक्त व्यवस्थापनका पाटाहरू छन् कि, त्यसलाई चाहिँ विद्यालय व्यवस्थापन समितिले हेर्नु पर्यो। र गुणस्तरमा कतै कमी कमजोरी छ कि भनेर चाहिँ हाम्रो शिक्षक अभिभावक सङ्घले दबाब पनि दिन सक्नु पर्यो। त्यति हुँदै आइसकेपछि त्यहाँका अब राजनीतिक दल, त्यहाँका समाजसेवी बुद्धिजीवीले पनि त्यो विद्यालयमा चाहिँ शैक्षिक अवस्था राम्रो बनाउनको लागि योगदान गर्नु पर्यो। र गाउँपालिकाले पनि विद्यालयलाई आवश्यक पर्ने अत्यावश्यक सामग्री छैन कि, भौतिक जस्तो भौतिक पूर्वाधारहरू, कम्प्युटरको अवस्था हुनसक्छ, त्यो कुरा चाहिँ गाउँपालिकाले उपलब्ध गराइदिनु पर्यो। र शिक्षा शाखाले पनि विद्यालयको प्रशासनिक कुराका लागि र विद्यालय अनुगमनका लागि र नतिजा सुधारका लागि प्रधानाध्यापकहरूसँग हामी जोडिरहने हुनाले प्रधानाध्यापकहरूसँग रणनीतिक योजनाका साथ अघि बढ्नु पर्यो। यति गर्न सकेको खण्डमा हामी चाहिँ पक्कै पनि नतिजा सुधार्न चाहिँ सक्छौँ। यति चाहिँ आआफ्नो ठाउँबाट आआफ्नो जिम्मेवारी महसुस गरी यति चाहिँ गरौँ भन्छु म।
पक्कै पनि दर्शकहरू, यतिन्जेलको रिपोर्टलाई म यहीँनिर भन्न चाहन्छु। यतिन्जेलको विषयवस्तुले पाणिनीको शैक्षिक सुधारको लागि महत्त्वपूर्ण भूमिका राख्नेछ। थप जिज्ञासा, थप गुनासा र थप विषयवस्तु आएको खण्डमा हामी फेरि पनि रिपोर्ट उठाउनेछौँ। अहिलेको रिपोर्टलाई यहाँनिर चाहन्छु। DR Suman, Arghakhanchi.com, Durgaphat, Arghakhanchi. नमस्ते।